प्यारे, हे प्रिया, हाम्रा मुलुकवासीहरूले कुनै पनि अधिकार र आधार बुझिरहेका छैनन् र सदुपयोग गर्न पनि सकिरहेका छैनन्। फगत अर्काको लैलै र देखासेखी र नकल्चीमै दौडिरहेका छन्। आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि कागलाई बेल पाक्यो हर्ष न विस्मतमै गुज्रिरहेका छन्। जुन कालमा पनि जनतालाई अलग्याएर शासकहरू त्रासक पल्टिरहेका छन्, भाषक बन्न सकेका छैन, त्रासक नै पल्टिरहेका छन्। अहिलेको कठपुतली सरकार पनि एनाकोन्डा नाथ बन्न खोजिरहेको छ। आफूलाई महाराणा प्रताप नै ठानेर जनतालाई गुमराहमा पारिरहेका छन्। शैतानमती लिएर रैथानेहरूलाई उठीबास गराउन खोजिरहेका छन्। हे दैव शिव हरे, उसरट्ठमा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्रै देख्दै जानु पर्यो, देख्दै जानु पर्यो। अहिले घोर अमानवीय कुकृत्य, कुरीति, कुप्रथा र कुरूपता मात्र फैलाइरहेछन्। जहिले धर्म सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन चाहिँ अघि सारेका छन् यिनले बडे मानको ठुलै घैले। आफ्नो राष्ट्र एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग हुन्छन् यी। अब कहिले मती फिर्ला? यी त दिनानुदिन गिर्दै गएका छन्। भित्रैबाट मरिसकेकाहरूलाई त नजिकै छ ठेला, सामनेमै भेट्टाउनेछन् गतिलो दैले। लामो कालदेखि वित्पात बुद्धिले उत्पात गर्दै आएका थिए, अहिले त नुन खाएको कुखुरा जस्तै भएर पो ओइले। अर्काले मताएपछि त मैखासुर नै पल्टिन खोजिरहेका थिए, अहिले त यिनकै अगाडि विध्वंस र सत्यानाश पो फैले। हाम्रा पछाडि बडे मानको परचक्री छ बुझिस् भनेर जनतालाई हत्याउँदै थिए। महाराणा प्रताप नै बन्न खोजिरहेका थिए, अहिले त खरानी टकटक्याएर भनिरहेछन् तिमीहरू नै सत्तामा पहिले। यी ओइले अब तिमी धोकेबाज कुत्ताहरूलाई जुत्ता हान्नुपर्छ भनेर युवा पुस्ताहरू जुरुमुराएर जताततै फैलिए। अहिले त गाउँ, इलाका, जिल्ला, सहर, अहिले त ठाउँ न ठहर बुढीको रहर पो भए त यी पुराना शासकहरू। धन्यवाद परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो सद्बुद्धि खुलाउनुहोस् र आफ्नो घैँटामा जलमल्ल घाम लगाउनुहोस्, नत्र खैरियत छैन। परचक्री पसेपछि त सुक्खा जर्जर पो हुन्छ त। दसैँ।